हिल तृणमूल कङ्ग्रेसको आज टाउन हलमा एक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको थियो। विशेष गरी उक्त कार्यक्रममा हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष साथै मिरिक म्युनिसिपालिटीका चेयरम्यान एलबी राई, राज्यसभा सांसद शान्ता छेत्री, कालिम्पोङ तृणमूल युवा अध्यक्ष प्रणय थुलुङ, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, टिएमसी नेता छुवाङ भुटिया, टिएमसी नेत्री श्रीमती शारदा सुब्बा, टिएमसी नेता ढेन्डु भुटियाको मुख्य रूपमा उपस्थिति रहेको थियो। उक्त कार्यक्रम पार्टी विस्तार, पार्टीको क्रियाकलाप, क्षेत्रको विकास, अन्य विविध विषयहरूमाथि चर्चा परिचर्चा मुख्य उद्देश्य थियो। उक्त कार्यक्रम राख्नुको विषयबारे सांसद शान्ता छेत्रीले यस्ता जानकारी दिएकी छन्। त्यसरी नै कालिम्पोङ आउनुको मुख्य उद्देश्यबारे हिल टिएमसी अध्यक्ष एलबी राईले यसरी जानकारी गराए।
विशेष गरेर चाहिँ हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट एलबी राई हुनुहुन्छ र उहाँले चाहिँ अब हाम्रो पार्टीमा चाहिँ के छ भन्दाखेरि जस्तो कालिम्पोङको प्रभारी इन्चार्ज म छु है, अनि दार्जिलिङमा हाम्रो शारदा बहिनी अनि खरसाङमा चाहिँ मिङमा भुटियाजी हुनुहुन्छ। र अब अहिले चाहिँ पार्टीको तर्फबाट चाहिँ अब उहाँ चाहिँ विभिन्न दार्जिलिङ, खरसाङ र आज मिरिक भ्रमणमा आउनु, सरी कालिम्पोङ भ्रमणमा आउनुभएको र एउटा पार्टीको कार्यकर्ताहरूसँग यसो भेटघाट, अब इन्टरेक्सन, अब धेरै अब कतिवटा अब हाम्रो कालिम्पोङ क्षेत्रमा त 3वटा ब्लक छ होइन, रातोदेखि चाङ्तासम्म होइन गएर त्यहाँको पनि हाम्रो प्रतिनिधिहरू आउनुपर्छ र उहाँहरूकोमा अब भेट गर्ने इच्छा हुन्छ। अब डिस्ट्रिक्ट प्रेसिडेन्ट त सबै जग्गातिर एट ए टाइम जानु सक्दैन। म पनि अब एउटा के अरे मेरो पनि आफ्नो दायित्व छ होइन, दायित्वमा दिएको अनुसारले पनि सबै जग्गातिर जानु सक्दिनँ र पनि भए अनुसारले मैले काम माने जहाँ गइ नै रहेको छु, मान्छेसँग भेटघाट गर्ने काम, हाम्रो पार्टी सङ्गठन बढाउने कामहरू गरि नै राखेको छु। र आज उहाँको आउनु भ्रमणले गर्दाखेरि सबै क्षेत्रबाट चाहिँ हाम्रो प्रतिनिधिहरू बोलाएर हामी आज एउटा भेट।
आज चाहिँ जुन चाहिँ यहाँ कालिम्पोङमा आएको चाहिँ जुन चाहिँ हेर्नुहोस् अब पार्टीहरू हामीले विस्तार गरेको थिएनौँ, युनिटहरू जुन चाहिँ भएको थिएन, आज युनिटहरू गठन गरोस् भन्ने उसले नै उद्देश्यले यहाँनिर आएको हामी।
आज तपाईँको कालिम्पोङ जिल्ला भ्रमणलाई लिएर है कालिम्पोङवासीलाई चाहिँ के सन्देशहरू दिन चाहनुहुन्छ तपाईँ?
होइन, सर्वप्रथम त हामीले यहाँनिर विशेष गरी चाहिँ पार्टी अर्गनाइज भएको थिएन र पार्टी अर्गनाइज गरोस् भनेर हामी विशेष गरी पार्टीको कार्यकर्ताहरूलाई चाहिँ आज बोलाएर यहाँनिर सभा गरेको मात्रै हो।
अनि आजको सभामा तपाईँलाई कतिको एउटा सक्सेस भएको तपाईँ ठान्नुहुन्छ?
हेर्नुहोस्, अब कसैले पनि मतलब भन्दाखेरि जसलाई सोद्धा पनि मिटिङ त सक्सेसै हो भन्छ, र त्यस कारणले गर्दा मेरो पनि भनाइ आजको मिटिङ सक्सेस छ।
हजुर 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 सर, अनि विकासलाई तपाईँले कस्तो भोलिको दिनमा हेर्नुहुँदैछ?
अनि सर्वप्रथम भोलिको दिन होइन, आज नै मतलब टिएमसीले हिजोदेखि नै टिएमसी पार्टीले विकास होस्, एउटा शान्ति होस् भन्ने पक्षमा छ र हामी पनि त्यही लिएर आउँछौँ कि मतलब अब आगामी आउने दिनमा शान्ति होस्, विकास गरौँ पाहाडको भन्ने पक्षमा छौँ हामी।
सर।
कस्तो खालको तपाईँहरू विकासहरू कस्तो प्रकारले चाहिँ हिल्समा विकासहरू गर्नुहुँदैछ अहिले?
विकास भनेको यस्तो हुँदैन, विकास जहाँ जरुरत छ त्यो किसिमको विकास गर्नु पऱ्यो नि। आज यहाँ हस्पिटलाइज छैन होला, गाउँमा बाटोहरू छैन होला, त्यो किसिमको विकासहरू हेरेर जानु, जुन जरुरत छ त्यो हेरेर जानु पऱ्यो नि।
आउँदो 9 तारिक हुने गोजामुमोको विराट जनसभालाई लिएर गोजामुमो समिति कालिम्पोङ जिल्ला प्रवक्ता भुवन टी खनाल, युवा अध्यक्ष विदुर राई साथै महकुमा समिति साङ्गठनिक सचिव विनय घिसिङले यस्ता जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश अनुरूप गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा आगामी 9 तारिक जुलाई 2018 सोमबारको दिन विराट जनसभा कालेबुङको मेला ग्राउन्डमा सम्पन्न हुन गइरहेको छ र यो जनसभामा हामी कालेबुङ जिल्ला समितिको पक्षबाट सम्पूर्ण कालेबुङका 13वटा समष्टि लगायत कालेबुङ अन्तर्गत नगरपालिकाको 23वटै वार्डका सम्पूर्ण जनतालाई जनसभामा उपस्थित भइदिन हुन हार्दिक निवेदन गर्दछौँ। र यो जनसभा यसकारण पनि महत्त्व राख्छ कि गोर्खा जनमुक्ति मोर्चाले गर्दै आइरहेको क्रियाकलाप, गोर्खा जनमुक्ति मोर्चाको भावी कार्यक्रम, गोर्खा जनमुक्ति मोर्चाको पार्टीको अडान र भावी योजनाबारे सँगसँगै हाम्रो जातीय अस्तित्व र अस्मितामाथि गोर्खा जनमुक्ति मोर्चाको जुन टेक छ त्यसमाथि पनि त्यो जनसभामा प्रकाश पारिनेछ। यसर्थ यो जनसभाको एउटा अलग्गै महत्त्व भएको कारणले गर्दा हामी कालेबुङका 13वटा समष्टि अनि 23वटै वार्डका जम्मै प्रतिनिधिहरू, गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू, समर्थकहरू जनता जनार्दन सँगसँगै हामी नागरिक समाजका जम्मै प्रतिनिधिहरू, सङ्घ संस्थानका प्रतिनिधिहरू सबैलाई हामी उपस्थित भइदिने आग्रह गर्दछौँ। जो राजनीतिदेखि अलग बस्नु भएको छ तर पनि उहाँहरूलाई पनि यो जनसभा सुनिदिने, एकपल्ट आएर सुनिदिने हामी उहाँहरूलाई पनि आह्वान गर्छौँ, आग्रह गर्छौँ। किनभने हाम्रो केन्द्रीय अध्यक्ष विनय तामाङज्यूले अघिबाटै घोषणा गर्नुभएको छ, यो जनसभामा जीटीएले गर्दै आइरहेको क्रियाकलाप, जीटीएका कार्यक्रमहरू, जीटीएले अहिलेसम्म गरेको जति पनि विकासका कार्यहरू र गोर्खा जनमुक्ति मोर्चाको भावी योजनाहरूबारे प्रकाश पारिने कार्यक्रम भएको कारणले गर्दा र गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष विनय तामाङ नै यो कार्यक्रमको पनि, यो सभाको पनि प्रमुख वक्ता रहेको कारणले गर्दा हामी सबैलाई उपस्थिति दिएर यो जनसभा सफल पारिदिने आग्रह गर्दछौँ। र विशेष गरेर 9 तारिक जुलाईको दिन, सोमबारको दिन 10 बजी मेला ग्राउन्डभित्र सबैलाई प्रवेश गरिदिने हामी निवेदन गर्दछौँ। त्यो दिन व्यापक उपस्थिति हुने कारणले गर्दा गाडीको निम्ति कतिवटा व्यवस्था गरिएको छ, त्यो यहाँहरूलाई पछिबाट जानकारी गराइनेछ। र तपाईँहरू सबैले आफ्नो जुन ठाउँमा गाडी पार्किङ गर्ने यहाँ बताइनेछ पछिबाट, त्यो अनुसार तपाईँहरूले गाडी पार्किङ गरेर निर्धारित समयमा 10 बजीभित्रमा तपाईँहरू जनसभा स्थलमा प्रवेश गरिदिनुहोस्। मुख्य अतिथिको रूपमा, प्रमुख वक्ताको रूपमा विनय तामाङ उपस्थित रहनुहुनेछ भने केन्द्रीय महासचिव अनित थापा, नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहाल, उहाँहरूको उपस्थिति, युवा मोर्चाका अध्यक्ष सचिव उहाँहरूको उपस्थितिमा विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरू, चालक महासङ्घका प्रतिनिधिहरू, शिक्षक सङ्गठनका प्रतिनिधिहरू, सबै भातृ सङ्गठनका प्रतिनिधिहरूको कार्यक्रममा उपस्थिति रहनेछ, जनसभामा उपस्थिति रहनेछ। र यो जनसभा एउटाले गोर्खा जनमुक्ति मोर्चाले एउटा विशेष महत्त्व राखेर आयोजना गरेको कारणले गर्दा यहाँहरू सबैलाई व्यापक सङ्ख्यामा उपस्थित भएर जनसभा सफल पारिदिन हुन हामी पार्टीको तर्फबाट अनुरोध गर्छौँ।
र विशेष गरेर 9 तारिकको जुन गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समितिको एउटा निर्देशअनुसार कालिम्पोङमा जुन एउटा विराट जनसभा हुन गइरहेको छ, त्यस जनसभामा कालिम्पोङभरिका 13 समष्टिबाट युवा मोर्चाको जति पनि हाम्रो युवा कार्यकर्ताहरू हुनुहुन्छ अनि भारी मात्रामा उपस्थिति भइदिने म अनुरोध पनि गर्दछु।
सो दिनको 9 तारिकको जनसभालाई केन्द्र गरेर महाजनसभा भएको कारणले कालिम्पोङको 13वटा समष्टिबाट धेरै धेरै सङ्ख्यामा सो जनसभामा एउटा सुन्नको निम्ति आउने भएको हुनाले गर्दाखेरि दैनिक एउटा डेली लाइफ कालिम्पोङको जुन छ यसमा कुनै पनि किसिमको बाधा नआओस् भन्ने हेतुले गत तारिक 3 तारिक मात्रै गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिका पदाधिकारीहरू लगायत ट्राफिक विभागका प्रवीण गुरुङज्यू, ओसी प्रवीण गुरुङज्यू, थानाका आइसी विश्वनाथ एउटा ट्राफिक सम्बन्धमा एउटा सभा बसेको थियौँ, जुन सभा अनुरूप पार्किङको निम्ति उहाँहरूले यस प्रकारले एउटा व्यवस्था मिलाउनु भएको छ। र जति पनि आउनु हुँदैछ विगतको दिनहरूमा प्रायःजसो जनसभा स्थलसम्म आइनपुगेको पनि कुराहरू हामीमा जानकारी आउँदाखेरि यो कुरा अगावै म जनाउन चाहन्छु। ट्राफिक व्यवस्था यसपालि जति पनि तपाईँको विशेष 37 नम्बर, 38 नम्बर, 39, 40 नम्बर समष्टि प्रायः जस्तो जति पनि अलगडा, पेदुङ, लाभा भेगपट्टिबाट जति पनि आउनुहुँदैछ, साङसे, मङसङ, उहाँहरू सबैलाई ट्राफिक विभागद्वारा सिएसटी फाटकदेखि कारमाइकल ग्राउन्डसम्म गाइड गरिनेछ र उहाँहरू त्यहीँ नै गाडी राखेर सबैजना मेला ग्राउन्ड जनसभा स्थलमा आइदिने हामी अनुरोध गर्न चाहन्छौँ। यसरी नै रेलीपारी क्षेत्रबाट जति पनि 41, 42 नम्बर समष्टिहरूबाट आउनुहुँदैछ उहाँहरूलाई तल सिट फार्ममा पार्किङको व्यवस्था गरेको म जानकारी गराउन चाहन्छु। मेला ग्राउन्डमा चाहिँ विशेष गरी भिआइपीहरू जति पनि हुनुहुन्छ, पार्टीका केन्द्रीय नेतृत्व लगायत क्षेत्रीय जति पनि नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको मात्र गाडी प्रवेश गर्नु पाइनेछ। साथसाथै त्यहाँनिर नअटेको म्युनिसिपालिटी यो प्राइमेरी स्कुल जुन छ त्यहाँनिर पार्किङको व्यवस्था गरेको म जानकारी गराउन चाहन्छु। भने कति गाडीहरू डेली सर्भिसको गाडीहरू पनि छन् जो चाहिँ उहाँहरू त्यस दिन गाउँ बस्तीबाट जनसभाको निम्ति मान्छेहरू ल्याएर आउनुहुन्छ, उहाँहरू चाहिँ आफ्नै पार्किङ जग्गा जुन छ डेली सर्भिसको, त्यसो गर्दाखेरि उहाँहरू आफ्नै पार्किङ जग्गामा जाँदा केही असुविधा छैन। भने टिस्टादेखि उकालो फेरि जति पनि आउनु हुँदैछ तपाईँको 33 नम्बर भेगका रिमेनिङ पार्टहरू जति पनि पर्छ होइन, त्यसो गर्दाखेरि टिस्टा उकालो आउने जति पनि जनसभा आउनु हुँदैछ उहाँहरूलाई ठानडाँडामा नै गाडी खाली गराएर चाहिँ विशेष टुवर्ड्स यो गभर्मेन्ट हाई स्कुल मेफेयर उकालो पार्किङको लागि पठाइँदैछ। यो कुरो म प्रेस मिडिया मार्फत जानकारी गराउन चाहन्छु। अनि 35 नम्बर समष्टिकै वरिपरिका जति पनि छन्, बजार वरिपरिका, उहाँहरूलाई पार्किङको निम्ति केही असुविधा भयो भने विशेष कुमुदिनी स्कुलमा पनि पार्किङको निम्ति ट्राफिक विभाग, थानाबाट, पुलिस विभागबाट साथसाथै जिल्ला समितिको एउटा सल्लाह मसौरामा यस प्रकारले एउटा विशेष पार्किङको व्यवस्था मिलाइएको म जानकारी गराउँदै सम्पूर्ण समष्टि स्तरका नेतृत्वहरू जति पनि हुनुहुन्छ यो विषयमा कुनै पनि कन्फ्युजन रहे अगावै तपाईहरुले पार्टी कार्यालयमा सम्पर्क पनि गराइदिने विशेष म अनुरोध गर्दै यसै किसिमले यही हिसाबमा पार्किङ गरे भने सबैजना एउटा जनसभाको निम्ति सो दिन केन्द्रीय नेतृत्वहरूले के कसो भन्नेछन् सो सुन्नलाई उहाँहरू आउनु पाउनेछन्। त्यसले गर्दाखेरि यस विषयमा विशेष गरी सबैलाई एकदमै राम्रोसँगले सहयोग पुर्याइदिने, विभागसँग सहयोग पुर्याइदिने म जिल्ला समितिको पक्षबाट पनि एउटा अनुरोध गर्न चाहन्छु।
संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन एक प्रतिनिधि टोली कालिम्पोङ जिल्ला माध्यमिक शिक्षक कल्याण सङ्गठनका अध्यक्ष सिबी गुरुङ साथै केन्द्रीय समिति सचिव सेन्डुप लामाको अगुवाईमा भर्खरै पदभार सम्हालेका DI Kalimpong district office education secondary DI Shri Rajiv प्रामाणिकसँग एक औपचारिक भेट गर्यो। विशेष गरी शिक्षा सम्बन्धी विविध समस्याहरूलाई लिएर उक्त सङ्गठनले विचार विमर्श गर्नको निम्ति डिआईसँग भेट गरेको हो। शिक्षा सम्बन्धी आफू सधैँ सचेत रहेको अनि इमान्दारीपूर्वक स्कुलका विभिन्न काम कार्यहरूलाई लिएर काम गर्ने साथै स्कुलका शिक्षक शिक्षिकाहरूसँग मिलिजुली काम गर्ने जस्ता कुरा डिआई राजीव प्रामाणिकले यस्ता जानकारी गराएका छन्।
It's give me proud of pleasure being the District Inspector of Schools, Kalimpong. It is a newly created district in the hill area. Education department is also running through Gorkha Territorial Association. Today, Sangyukta Madhyamik Shikshak Kalyan Sangathan came here to meet me. I would like to thank all the members, secretary, office bearers of this Sangathan. I hope that you will cooperate with all work such as academic, para-academic of every schools, government reports, and in everywhere I will get your help forever.
र गत मई महिनाको 29, जुन महिनाको 29 देखि चाहिँ हाम्रो यहाँ दार्जिलिङदेखि कालिम्पोङको निम्ति डिआई अफिस बाइफर्केट भयो र त्यो बाइफर्केटेड डिआई अफिस कालिम्पोङमा हाम्रो डिआईको रूपमा, फुल फ्लेजेड डिआईको रूपमा राजीव प्रमाणिक सर आइसक्नु भएको छ। कार्य लिएर उहाँले कार्यभार सम्हालिसक्नु भएको छ र आजको दिन हामी उहाँलाई पहाडबाट संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको तर्फबाट एउटा न्यानो स्वागत, अभिवादन र शुभकामना टक्राउन भनी आज हामी भेला भएका थियौँ। र त्यस भेलामा उहाँलाई हामीले आश्वस्त गरायौँ कि कालिम्पोङ क्षेत्रको विभिन्न पाठशालाहरूको शैक्षिक विकासको निम्ति जति पनि कार्यहरू गर्नुपर्ने हुन्छ, शैक्षिक साथै शिक्षासँग सम्बन्धित अन्य कुनै पनि कार्यहरू जो हामी शिक्षक सङ्गठन भएको नाताले हाम्रोबाट हुन सक्ने जति पनि सहायताहरू, सेवाहरू र योगदानहरू हुन्छ, उहाँलाई कार्य गर्नमा हामी सघाउ पुर्याउनेछौँ, उहाँलाई हामीले मद्दत गर्नेछौँ भन्ने हामीले उहाँलाई विश्वस्त गराएका छौँ। र उहाँबाट पनि हामीले आश्वासन पाएका छौँ कि कालिम्पोङ क्षेत्रको सम्पूर्ण माध्यमिक, उच्च माध्यमिक, निम्नोच्च विद्यालयहरूलाई विकास गर्नको निम्ति, त्यसको शैक्षिक विकासको निम्ति जे जति उहाँको कार्यालयबाट, उहाँको क्षमताबाट गर्नुपर्ने कार्यहरू हुन्छ, उहाँले पूर्ण सहयोग गरेर उहाँले हातमा हात मिलाएर सङ्गठनसँग अघि बढेर काम गर्ने र विकास गराउने हामीलाई वचन दिनुभएको छ। र हामी यो माध्यमिक शिक्षक कल्याण सङ्गठन उहाँलाई पूर्ण भरोसा दिँदै उहाँलाई आगामी दिनमा सफल कार्यको निम्ति शुभकामना दिँदै आज हामीले एउटा सानो जमघट